यूरिया न डीएपी कोनो मल न मिले, न कोनो प्रशासन कोनो सुनवाई सुनैत है। ऐसे स्थिति हो गेलै, अब कथी कल जाए, नहीं टाइम पर खाद मिले, हम सबके उपाय दोसर उपाय ना खेती किसानी।
डीलरो है तऽ उहो न समय से लाबे सकै छै, ओकरा देबे न करै छै समय से तऽ ओ केना लतै। तऽ एहिके लेल खादके हमनीके बहुत समस्या है।
दर्शकवृन्द नमस्कार, यहाँलाई म स्वागत गर्न चाहन्छु लोकतन्त्र टिभीमा। म बख्तियार अली। दर्शकवृन्द, सर्लाही जिल्ला कृषि क्षेत्रको लागि, कृषि पेसाको लागि एउटा पकेट क्षेत्रको रूपमा देशभरिमा चिनिने जिल्ला हो। धान बाली होस्, गहुँ बाली होस्, मकै होस्, कोदो होस्, फाफर होस् वा टमाटरको लागि वा फेरि उखुको लागि वा आँपको लागि, माछाको लागि, यो सबै कृषि पेसामा आबद्ध बालीहरूको लागि सर्लाही जिल्ला देशभरिमै चिनिने जिल्लाको रूपमा ख्याति कमाएका छन्। यहाँका किसानहरू पूर्ण रूपले कृषिमा आश्रित रहेको छ। यद्यपि किसानहरूको समस्यालाई नेपाल सरकारले बजेटले सघाउने गरी सम्बोधन गरेको हामी सुनेका छौँ, बुझेका पनि छौँ। तर के नेपाल सरकारले छुट्याएको कृषिको बजेट साँच्चीकै वास्तविक किसानले पाउँछ त? व्यावसायिक खेती होस् वा जुन इन्डिभिजुअल फार्मिङ गर्छ त्यस्ता किसानहरूलाई, गाउँघरका सानो कृषकको लागि नेपाल सरकारले पठाएको बजेटमा कति प्रतिशत हिस्सेदारी हुन्छ, यो सायद छानबिनको कुरा हुन्छ, शोधको कुरा हुन्छ। अहिले सर्लाही जिल्ला लगायत मध्य प्रदेशभरिमै धान बालीको बिउ बिजन छर्किने बेला भएको छ, धान बालीको बिउ लगाउने बेला भएको छ। अहिले मकै बालीको लागि पनि मकै बाली हुर्किरहेछ खेतहरूमा र त्यस्तै उखु बाली पनि खेतहरूमा लहलहाएर हुर्किराखेको अवस्था छ। तर किसानहरूको एउटै गुनासो छ, हामीले मल खाद पाएनौँ, हामी दुखी भएका छौँ।
हमनी सबके स्थिति ऐसा हो गेलै कि हम किसान छी, खेती बाड़ी के समय है, न कोनो यूरिया न डीएपी कोनो मल न मिले, न कोनो प्रशासन कोनो सुनवाई सुनैत है। ऐसे स्थिति हो गेलै, अब कथी कल जाए, नहीं टाइम पर खाद मिले, हम सबके उपाय दोसर उपाय ना खेती किसानी हमनी के पेशा है। अब न मिलला से दिक्कत ऐसे नहीं कि भूखे मरे की कोनो उपाय नहीं, की कल जाओ न कल जाओ।
सरकारले मल खाद बिक्री वितरणमा सहुलियत होस्, किसानहरूले को लागि सजिलो होस् भनेर डिलर गाउँ गाउँमा डिलर नियुक्त गरिदिएको छ। डिलर मार्फत अहिले जिल्लाभरिमा मल खाद बिक्री वितरण भएको अवस्था छ। तर यही डिलरहरूले अहिले मल खादमा व्यापक रूपमा चलखेल गर्न थालेको छ।
हमर नाम भुजेंद्र दास भेलै, बलरा नपा, नरहरगंज, वार्ड नंबर 9। यहाँ खाद के बहुत समस्या है। समय पर कोनो डीएपी यूरिया मल कोनो न मिलै छै, बड़ा दिक्कत है। एठी डीलरो है तऽ उहो न समय से लाबे सकै छै, ओकरा देबे न करै छै समय से तऽ ओ केना लतै। तऽ एहिके लेल खादके हमनीके बहुत समस्या है। खाद हमनीके समय से उपलब्ध होइके चाही खेती बाड़ीके लेल, इहे बात कहै छी। अब दोसर बात हम कथी कहू से समयके हमनीके मल खाद कृषक किसान के चाही।
किसानहरू अहिले डिलरहरूका कारण दुखी बन्न पुगेको छ। किसानहरूले चाहेको बेला बालीमा लगाउने बेला वा बाली काट्ने बेला वा बाली लगाउने बेला जस्तो सुकै अवस्था होस्, किसानको लागि कृषि गर्नको लागि मल खाद नितान्त आवश्यक रहेको कुरा हो। तर किसानले समयमा मल खाद नपाउँदा कृषिमाथि ठुलो आघात पुगेको छ। किसान दुखी भएका छन्। किसानहरू एकदमै गुनासो गर्न थालेको छ। हामीले किसानको पीडा कहिले बुझ्ने? नेपाल सरकारले किसानको यो पीडालाई कहिले बुझेर मल खादको पर्याप्त मात्रामा व्यवस्थापन कहिले गर्ने? कहिले वीरगञ्जबाट मल खाद कृषि सामग्री संस्थानमा आउन सकेन भने कहिले डिपिए मात्र आयो, युरिया आएन, कहिले युरिया पर्याप्त छ, डिपिए खाद पाएन, यस्तो अवस्था छ। किसानसँग सोद्धाखेरि सधैँ असन्तुष्ट, किसानलाई कसैले सोधेन, कसैले सहयोग गरिदिएन। यद्यपि सर्लाही जिल्लामा 20वटा स्थानीय तह छ, आफ्नै सरकार छ, आम जनताको लोकतन्त्र आएपछि, तर किसानहरू अहिले पनि मलिलो अनुहार गरेर भन्छन्, पालिकालाई त कुनै वास्तै छैन। किसानहरूको जुन यो समस्या छ मल खादको, त्यसमा पालिकाले कुनै पहल गर्दैन। अर्कोतिर डिलरहरूले कहिले पनि वास्तविक जुन नेपाल सरकारले तोकेको दर रेटमा मल खाद उपलब्ध गराउँदैन। उनीहरूले चर्को दर रेट राखेर किसानहरूको ढाँट छेक्ने काम गरेको हुन्छ। यावत मुद्दाहरूमा कहिले पनि कसैले पनि बोलेको हामी देखेका छैनौँ। किसानको मुद्दा कसले उठाइदिने? सरकारले, जनप्रतिनिधिले, कि कर्मचारीले, कि हामी जस्तो पत्रकारले? हामी जति कराए पनि किसानको समस्या ज्यूका त्यों अहिलेसम्म रहेको छ। यसप्रति नेपाल सरकारको ध्यान आकर्षण हुनु एकदमै नितान्त जरुरी छ। किसान यदि कृषि गरेन भने हामी पूर्ण रूपमा धान बाली वा कुनै पनि खाद्य वस्तु कहाँबाट प्राप्त गर्ने? पूर्ण रूपमा अरू देशमाथि आश्रित बन्न पुगेका छौँ र यो कृषि पेसा पनि अहिले नेपालमा धरापमा रहेको छ। कुनै बेला कृषि प्रधान देश भनेर चिनिने नेपाल अहिले पूर्ण रूपमा अरू देशप्रति आश्रित बन्न पुगेको छ, परजीवी भएको छ। यो कुरालाई समय सापेक्ष नेपाल सरकारले बुझ्नै पर्छ र किसानको पीडालाई यदि हामी समयमै सम्बोधन गर्न सकेन भने कृषि यहाँका जति पनि कृषि छ त्यो धरापमा पुग्छ र सर्लाही जिल्ला कृषिको पक्रित क्षेत्र होइन, सुक्खा खडेरीको पक्रित क्षेत्र बन्न पुग्छ। यही कुराहरूलाई म मनन गर्न सबैसँग आग्रह गर्दै आजको लागि बिदा लिन चाहन्छु। नमस्कार।